अब अन्त्य चाहने कुरा कहाँबाट सुरु हुन्छ त? एउटा विधा हो कला क्षेत्र, एउटा विधा हो व्यापार क्षेत्र, एउटा विधा हो कूटनीतिक क्षेत्र, एउटा विधा हो कृषि क्षेत्र, अर्को उद्यमको क्षेत्र, अर्को शिक्षण क्षेत्र, सबै एउटा चिकित्सा क्षेत्र, सबै एउटा एउटा विधा हो। तर समग्रमा यो सबै क्षेत्रलाई प्रभावित गर्ने र निर्देशन गर्ने र एउटा बाटो एउटा गन्तव्यमा पुर्याउने चाहिँ के हो त भनेपछि राजनीति। अब हेर्नुहोस्, राजनीतिमा सही मानिसहरूको हस्तक्षेप नभएसम्म देश बन्दैन। यो कुरा हामी पहिला क्लियर हुनु पर्यो। सही विचार, सही गन्तव्य, सही दृष्टिकोण, इमान्दारी र दूरदर्शिता सहित भयो भने मात्रै देश बन्छ। मैले बारम्बार भन्ने गरेको छु, राजनीतिप्रति मलाई घृणा लाग्छ। म राजनीतिमा सामेल हुन चाहन्न, किनभने म असल मान्छे हो, म बिग्रिन चाहन्न रे। फोहोरी मान्छेको हातमा देश लगाएर अनि देश जिम्मा लगाएर अनि हामी फेरि देश सफा गर्न सक्छौँ, त्यो होइन। अब इमान्दार मानिसहरूले, सफा मानिसहरूले, राम्रा मानिसहरूले, असल मानिसहरूले, दूरदर्शी मानिसहरूले, देशभक्तहरूले, राष्ट्रवादीहरूले अब देशको जिम्मा लिनुपर्छ। हामीले बनाउनु खोजेको बाटो त्यहाँनिर हो। अब त्यसको लागि के गर्ने त भनेपछि पुरानो फोहोर त फाल्नु पर्ने हो। पहिलेको फोहोर नफालिकन सफा मान्छे जानै नसक्ने हो। अब फोहोर फाल्ने कसरी, के के रणनीतिक विषयमा आज चर्चा गर्दिनँ, हामीसँग समय पनि कम छ। तर मलाई दिएको टपिक्समा म कुरा गर्न चाहन्छु, त्यसैमा केन्द्रित रहेर। सबभन्दा पहिलो कुरा, हामीले देश के हो, राष्ट्र के हो र राज्य के हो भन्ने कुरामा हामी क्लियर हुनुपर्छ। हामी यहाँ सबै जिम्मेवार सदस्यहरू छौँ। भोलि बिहान मिडियाले सोध्छ, भोलि बिहान जनताको बिचमा जाँदाखेरि प्रश्न गर्छन्, जिज्ञासा राख्छन्। यो विषयमा हामी स्पष्ट हुनुपर्छ। म एकदम सिम्पल तरिकाले यहाँहरूलाई बताउँछु, जति तपाईँहरूले पनि जनसमक्ष जाँदा बताउँदा बुझ्न सजिलो होस्। तपाईँहरूले एउटा घरलाई मान्नुहोस्, घडेरी सहितको घर देश हो। यसरी तुलना गर्नुहोस् है, घडेरी सहितको घर देश हो। त्यसपछि त्यो घरमा बस्ने मानिसहरू चाहिँ राष्ट्र हो। अनि त्यो राष्ट्र र घरको संयोजन गरेर चलाउने प्रणाली चाहिँ राज्य हो। यसरी बुझ्नुहोस् है, राष्ट्र, राज्य र देश, यो समग्रमा यो तिनवटै कुरा नभइकन एउटा देश अस्तित्वमा आउन सक्दैन। जहाँ मानिस हुँदैन त्यो राष्ट्र, त्यो देश हुँदैन। जहाँ घर घडेरी नै हुँदैन त्यो के हुन्छ? प्यालेस्टाइन हुन्छ, देशै छैन, राष्ट्र मात्रै छ। भने यस्तै प्रकारले पहिले यहुदीहरूको अवस्था त्यस्तै थियो। उनीहरू राष्ट्र त छ भन्थे, तर अर्काको भूमि कब्जा गरेर जबरजस्ती बसेका छन्। खैर ठिक छ, उहाँहरूको पनि आफ्नो पीडा वेदना होला, त्यतापट्टि हामी धेरै नजाउँ। तर जे होस्, राष्ट्र भनेको मानिस हो, परिवारको सदस्यहरू हो। देश भनेको घर र घडेरी हो। अनि त्यो घरको परिवारको कामको जिम्मेवारीहरू हुन्छ सबैको, त्यो घर सञ्चालनको लागि, त्यसको लागि एउटा सिस्टम बनाएको हुन्छ, त्यो चाहिँ राज्य हो। यसरी हामीले बुझौँ र बुझौँ। अब राष्ट्रको बारेमा पश्चिमा मुलुकहरूले परिभाषा गरेको र हाम्रो पूर्वीय परिभाषा फरक छ। हामीले विविधतामा एकता खोजेका छौँ, एकत्वमा राष्ट्र खोजेका छौँ। हाम्रो राष्ट्रियताको परिभाषा, हाम्रो इतिहास, सभ्यताले त्यसरी बनाएको छ। तर पश्चिमाहरूले चाहिँ जातका नाम, एउटा जातको मानिस एउटा राष्ट्र, एउटा धर्मको मानिस एउटा राष्ट्र, एउटा भाषा बोल्ने मानिस एउटा राष्ट्र, र तिनीहरूले लडाइँ गरेर 80 वर्ष 100 वर्ष लडाइँ गरेका छ युरोपमा, धर्मका नाममा, जातका नाममा, भाषाका नाममा लडाइँ गरेर या त भाषाका आधारमा या त धर्मको आधारमा या त जातको नाममा देश छुट्याएर टुङ्गिएको छ उनीहरूको युद्ध। अब ठ्याक्कै विपरीत हेर्नुहोस् अब नेपालमा चाहिँ